सङ्घीय लोकसेवा आयोग र सातवटै प्रदेश लोकसेवा आयोगमा योभन्दा पहिला विगतमा तपाईले फर्म भर्नुभएको थियो भने अब तपाईले आफ्नो युजर आइडी र पासवर्ड बिर्सिनु भयो भने आजको यो भिडियोमा रहेर हामीले तपाईको आफ्नो युजर आइडी र पासवर्ड कसरी पत्ता लगाउने त्यो हामी डिटेल कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले कुन प्रदेशको आफ्नो युजर आइडी र पासवर्ड बिर्सनु भएको हो त तपाईले चाहिँ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ जस्तै तपाईको सातवटा प्रदेशको मध्ये कुन प्रदेशको हो, सङ्घको हो कि होइन, त्यही किसिमले तपाईले त्यही वेबसाइटमा जानुपर्ने हुन्छ। सङ्घको हो भने सङ्घमा जानु होला, प्रदेशको हो भने कुन प्रदेशको हो त्यो प्रदेशको वेबसाइटमा गएर जानुपर्ने हुन्छ। उदाहरणको लागि मैले कोशी प्रदेशको वेबसाइटमा लगेर तपाईले सिकाउने छु र तपाईले कुन प्रदेशको हो त्यो प्रदेशमा गएर तपाईले आफ्नो युजर आइडी र पासवर्ड तपाईले चाहिँ फर्का गर्न सक्नुहुनेछ। अब मैले यहाँनिर तपाईले psc.koshi.gov.np हानेर मैले तपाईको सामु एउटा चाहिँ प्रदेश लोकसेवा आयोग विराटनगरको वेबसाइट ओपन गरेको छु, हाम्रो कोशी प्रदेशको होइन। त्यसपछि गएर अरू प्रदेशको हो भने तपाईले psc.madhes हानेर ओपन गर्न सक्नुहुनेछ। कुन प्रदेशको पासवर्ड बिर्सनु भएको र आइडी बिर्सनु भएको त्यही प्रदेशको वेबसाइटमा जानुहोला। वेबसाइटमा ओपन गरिसकेपछि टपमा अनलाइन दरखास्त अथवा अनलाइन एप्लिकेसन भन्ने जुन अप्सन रहेको छ त्यो अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तपाईको चाहिँ यहाँ प्रयोगकर्ताको नाम र पासवर्ड राख्नुपर्ने हुन्छ। तर तपाईले युजर आइडी पनि बिर्सिनु भयो र तपाईले पासवर्ड पनि बिर्सिनु भएको छ, तपाईले थाहा छैन भने अब तपाईले यहाँनिर के गर्नु होला भने पासवर्ड भुल्नुभयो अप्सन छ जुन यहाँनिर देखेको छ पासवर्ड भुल्नुभयो भने अप्सन, यसमा एकपटक क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले चाहिँ आफ्नो इमेल राख्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो इमेल पनि आफूलाई चाहिँ थाहा छैन भन्ने किसिमको चाहिँ तपाईले लाग्छ भने तपाईले के गर्नु होला भने जुन तपाईसँग भएका इमेलहरू छन् त्यो मानौ चारवटा इमेल छन् भने चारवटै इमेल क्रमशः चेक गर्नुहोला। अनि कुनै न कुनै एउटा इमेल तपाईले त्यहाँ राखेको नै हो, किनभने चारवटा मध्ये एउटा न एउटा इमेल तपाईले प्रयोग गरेको हुनुहुनेछ त्यो ठाउँमा। त्यो हिसाबले तपाईले यहाँ फरक गर्न सजिलो हुनेछ। र यदि तपाईलाई यो फर्म भर्दा यही इमेल राखेको पक्का हो भने त सहज भइहाल्यो। मैले अहिले कोशी प्रदेशको देखाउँदैछु। कोशी प्रदेश लोकसेवा आयोगमा मैले फर्म भर्दा राखेको जुन इमेल आइडी छ त्यो इमेल आइडी मैले यहाँनिर राखेर चाहिँ तपाईले फरगट गरेर युजर आइडी र पासवर्ड हामी पत्ता लगाउन सक्नेछौँ। सुरुमा त्यो हेरौँ। अब म यहाँनिर आफ्नो इमेल आइडी राख्छु, तपाईँ पनि आफ्नो जुन कुन इमेल आइडी प्रयोग गर्नुभएको थियो त्यो इमेल आइडी तपाईँले राख्नुहोला। मैले तपाईँलाई क्रमशः त्यो भन्दैछु, तपाईँले पनि भने बमोजिम गर्नुभयो भने तपाईँले युजर आइडी र पासवर्ड सजिलै तरिकामा हामीले पत्ता लगाउन सक्नेछौँ। त्यो हिसाबले तपाईँले स्टेपलाई एकदमै ध्यानपूर्वक बुझेर फलो गर्नुहोला। अब तपाईँले आफ्नो यहाँनिर इमेल आइडी राख्नुभयो भने यहाँनिर बुझाउनुहोस् भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ password reset link is send to your email भनेर यहाँ मेसेज पनि आइसक्यो र यसले इमेलमा पनि पठाएको हुन्छ, तपाईको मोबाइल नम्बरमा यहाँ इमेल पनि आइसक्यो। अब यति गरिसकेपछि के हुन्छ भने म तपाईले एकपटक सर्लक्क म्यासेजमै गएर देखाउने छु। अब यहाँनिर हाम्रो जुन भर्खर म्यासेज आयो म्यासेजमा हेरौँ, यहाँनिर टपमा हाम्रो psc.koशीबाटको म्यासेज आइसकेको छ, यो म्यासेजमा जान्छौँ। अनि यहाँनिर म्यासेजमा पनि तपाईँ देख्न सक्नुहुनेछ युजर नेम उसले बताइहाल्यो, युजर नेम भनेको यो हो भनेर भइसक्यो। अब हामीले युजर नेम यो टिप्दा हुन्छ, तपाईँले आफ्नो नोट गर्न सक्नुहुनेछ कपीमा मोबाइलमा कता हुन्छ यो युजर आइडी तपाईँले यो टिपिहाल्नुहोस्, यो युजर आइडी भइहाल्यो। अब हामीलाई पासवर्ड चाहिएको छ। अब पासवर्ड चाहिँ पत्ता लगाउनको लागि अथवा पासवर्ड राख्नको लागि तपाईँले यहाँनिर दिएको यो लिङ्क छ, यो लिङ्कमा एकपटक क्लिक गरिदिनु होला। अब यहाँनिर तपाईँले नयाँ पासवर्ड भन्ने अप्सन आयो देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ तपाईँले नयाँ पासवर्ड राखिहाल्नुहोस्। यहाँनिर माथि चाहिँ नयाँ पासवर्ड तपाईँले चाहिँ राख्नुहोस् र तल चाहिँ पुनः एकपटक तपाईँले टाइप गरेर बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईँले युजर आइडी अघि जुन यहाँ म्यासेजमा पठाएको त्यो भइहाल्यो र पासवर्ड भनेको अब तपाईँले यहाँ जे राख्नुभयो त्यो भइहाल्यो। अब तपाईँले युजर आइडी र पासवर्ड हानेर लगइन गरेर तपाईँले अन्य भित्रको कार्यहरू गर्न सक्नुहुनेछ। हामीले म्यासेजमा आएकोलाई त यसरी चाहिँ हामीले युजर आइडी र पासवर्ड पत्ता लगाउने भने अब इमेल आएको छ भने इमेलबाट कसरी चाहिँ पत्ता लगाउने, यदि म्यासेज आएन भने इमेल पनि आउन सक्छ। तपाईँको सामु यदि इमेल आएको छ भने यहाँनिर देख्न सक्नुहुनेछ टपमा हाम्रो इमेल पनि आइसकेको छ। अब इमेल आएको छ भने यसमा एकपटक क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो यो आएको इमेल हो। अब यसमा चाहिँ उसले कोशी प्रदेश लोकसेवा आयोगबाट आएको छ, के भनेको छ, यो reset password link has been successfully generated भनेर भन्दैछ। अनि युजर नेम यहाँनिर दिएको छ होइन, यो युजर नेम तपाईँले टिपिहाल्नुहोस्, नोट गर्नुहोस्। अनि त्यसपछि एकपटक यसमा क्लिक गर्नुहोस्, क्लिक here भन्ने अप्सन दिएको छ, यसमा एकपटक क्लिक गरिदिनु होला। अनि क्लिक गरिसकेपछि क्रोमबाट ओपन गर्नुभयो भने अब यहाँनिर नयाँ पासवर्ड राख्नुहोस् भन्ने अप्सन आइसक्यो। तपाईँले माथि एकपटक पासवर्ड राख्नुहोला, तल फेरि पासवर्ड राख्नुहोला। पासवर्ड राख्दाखेरि एकदमै स्ट्रङ राख्नुहोला, जस्तै मानौँ होइन के राख्ने भने होइन।
जस्तै काठमाडौँ, केटिएम, केटिएमको चाहिँ के ठुलो, केटिएम बिचमा एट the rate अथवा ड्यास 1234, जे भए नि कुनै एउटा क्यापिटल लेटरहरू होइन, त्यसपछि गएर बिचमा कुनै सिम्बलहरू र लास्टमा अङ्कहरू राख्नुभयो भने सजिलो हुन्छ। जस्तै केटिएममा के क्यापिटल राख्ने, अरू स्मल राखेर एट the rate 1234 राख्नुभयो भने यस्तो किसिमको पासवर्ड राख्नुभयो भने स्ट्रङ हुनेछ र मान्य हुनेछ भनेर उसले भन्छ। यस्तो किसिमले तपाईँले कुनै पनि पासवर्डहरू यहाँनिर राख्न सक्नुहुनेछ। सुरुमा पासवर्ड टाइप गर्ने, फेरि पासवर्ड टाइप गर्ने, बुझाउने, अनि हामीले युजर आइडी अघि टिपेकै छौँ, त्यो युजर आइडी भइहाल्यो र पासवर्ड यहाँबाट राखेको यो पासवर्ड भइहाल्यो। यो तरिकाले तपाईँले आफ्नो युजर आइडी र चाहिँ पासवर्डलाई फर्गट गरेर पुनः नयाँ पासवर्ड राखेर आफ्नो जुन पुरानो लोकसेवा आयोगमा फर्म भरेको आइडी छ त्यसैमा तपाईँले पुनः फर्म भर्न मिल्ने र अन्य किसिमका कार्यहरू गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट, जानकारी र तरिकासहित पुनः उपस्थित हुनेछु। तबसम्मका लागि बाई।